यो कुरा गरिराख्दा अहिलेको सरकारलाई के नै हुन्छ र, के असर पर्छ र? केही पर्दैन जस्तो लाग्छ मलाई। हामीले मागे पनि, माग राखे पनि सरकारले के सुन्थ्यो होला र? सुन्दैन, किनभने सरकार बहिरो भइसकेको छ। यो सरकार बुझ्ने होइन, अबुझ बनिसकेको छ, नबुझ्ने बनिसकेको छ। हामी नेपाली जनताको माग भनेको एउटै माग हो, रवि लामेछानेलाई रिहाई गर र सत्ता उहाँको हातमा देऊ, उहाँले देश बनाउँछ, भ्रष्टाचारीहरूलाई उहाँले पक्रेर जेल हाल्छ। र काङ्ग्रेस एमालेको जुन सरकार थियो, रमेश लेखक र केपी ओलीलाई हत्याराहरूलाई समातेर जेल हाल्छ भनेर हामीले भनिरहेका थियौँ। तर कहाँ सुन्छ र सरकारले? कहिल्यै सुन्दैन। आज दुःख त यो कुरामा लाग्छ कि जहाँ एउटा निर्दोष व्यक्तिलाई सहकारी ठग सहकारी ठग भनेर त्यही काङ्ग्रेस एमालेका झोलेहरूले अहिले पनि भनिरहेका छन्। रविको कारणले गर्दाखेरि नै हामी विदेशमा अहिले विदेशमा काम गरी विदेशमा श्रमको निम्ति आएका छौँ भनेर भनिरहेका छन्, अर्को देशमा काम गरेका छौँ भनेर भनिरहेका छन्, रगत र पसिना बगाएका छौँ भनिरहेका छन्। कतिसम्म फेरि अब एउटा सहकारी ठगको आरोप लगाउँदा लगाउँदा पुगेन यिनीहरूलाई, जेलमा कोचेर पुगेन यिनीहरूलाई, अत्याचार र अन्याय गरेर पुगेन यिनीहरूलाई, झुटो आरोप झुटो मुद्दा लगाएर पुगेन यिनीहरूलाई, पुगेन। तर यिनीहरूले ठुक्क यिनीहरूले अब पनि भन्दैछ नेपाली जनता 1 करोड नेपाली जनतालाई विदेशमा रविले बेचेको भनेर यिनीहरूले झुटो आरोप लगाउँदैछ। के यसको नाम त के पो अरे, मैले बिर्सेँ, यस्तो चोरहरूको नाम म कहिले पनि याद राख्दिनँ। के नाम भन्दै थियो, के प्रकाश के आउँछ नाम। तर यो व्यक्तिलाई भन्न चाहन्छु म, ए भ्रष्ट, ए दुष्ट, ए शैतान, ए पागल, ए कुकुरहरू सुन, नेपाली जनताहरूलाई विदेशमा श्रमको निम्ति कसले बेचेको, कसले बेचेको? गएर इतिहासमा हेर, अनुसन्धान गर। नेपालको चुरोट कारखाना कसले बन्द गर्यो? छाला जुत्ता कारखाना कसले बन्द गर्यो? नेपालको गैँडा चुरोट कसले, गैँडा चुरोटको कम्पनी कसले, याक चुरोटको कम्पनी कसले बन्द गर्यो? सिमेन्ट फ्याक्ट्री कसले बन्द गर्यो? जुट मिल कसले बन्द गर्यो? गोर्खाली टायर उद्योग कसले बन्द गर्यो? धेरै नेपालका उद्योगहरू कसले बन्द गर्यो? काङ्ग्रेस एमाले मिलेर बन्द गरेको होइन। नेपालको भूभागहरू भारतलाई काङ्ग्रेस एमाले मिलेर बेचेको होइन। सदनबाट पास गरे गरे। अनि तिमीहरू जस्तो झ्याम्टे झोले झ्याम्टेहरू, काङ्ग्रेस एमालेका गुखानेहरू, केपी र शेरबहादुर देउवा गु खाएर डकर गर्नेहरूले आज रवि लामेछानेलाई झुटो आरोप र झुटो मुद्दा लगाउँदा के हामीले पत्याइदिनु पर्ने? तँहरूको कुरा हामीले सुनिदिनु पर्ने? किन सुन्ने, किन सुन्ने हामीले? किन तँहरूको कुरा मान्ने हामीले? तँहरूले टिकटक र फेसबुकमा लेखेको भरमै, पोस्ट गरेको भरमै हामीले तँहरूको कुरा पत्याइदिनु पर्ने? तिमीहरूले मिडिया ट्रायल गरेर, ठुक्क मिडिया ट्रायल गरेर भालु भालुनीलाई, रन्डी रन्डाहरूलाई प्रयोग गरेर रविलाई जेलबाट भागेको भनेर तिमीहरूले भ्रम छर्किएर मिडिया ट्रायल गरेर, मिडिया ट्रेन तिमीहरूले गरेर रविलाई बदनाम गर्न खोजेको तिमीहरू झोलेहरूले को कुरा हामीले सुनिदिनु पर्ने, पत्याइदिनु पर्ने? के लाग्छ? हामी उल्लु हो, बेकुफ हो, हामी दिमाग नभएको मान्छे हो, हामी अनुसन्धान गर्ने व्यक्ति हो। हामीले के सही के गलत भन्ने कुरा हामीलाई स्पष्ट रूपमा थाहा छ। तिमीहरूले पढे लेखेका होलाउ, मजाले पढ्यो होला, तर हामी 10 मात्रै पढेको मान्छे हौँ, तर हामीलाई सबै कुरा थाहा छ है। हामी पनि केही अलिकति त पढ्न सक्छौँ, केही बुझ्न सक्छौँ, केही अनुसन्धान गर्न सक्छौँ। म तिमीहरूलाई खुल्ला च्यालेन्ज दिन्छु, मेरो अनुसन्धान र तिमीहरूको अनुसन्धान एक ठाउँमा ल्याउँ र छलफल गरौँ, कसको अनुसन्धानले जित्छ रहेछ, कसको अनुसन्धान सत्य हुँदो रहेछ। अनि तिमीहरूले अहिले पनि जेलमै सडाइरहेका छौ। अब फेरि सदन सुचारू गर्ने तिमीहरूले चलाउने अरे, फेरि अब यो सदन चलाएपछि, प्रयोगमा ल्याएपछि फेरि सरकार काङ्ग्रेस एमालेकै बनाउने, रविलाई जेलमै सडाउने।
तिमीहरूको यो योजना कहिले पनि सफल नहोस् भन्न चाहन्छु। अनि अहिलेको अन्तरिम सरकारलाई, सुशीला कार्की र ओम प्रकाश अर्याललाई यो चेतावनी, यो बिन्ती, यो अनुरोध गर्न चाहन्छु, यदि तिमीहरू साँचो नेपाली हो भने, तिमीहरू नेपाल देशको प्रधानमन्त्री र गृहमन्त्री हो भने रवि लामेछानेको मुद्दा खारेज गरेर रवि लामेछाने रिहाई गर र सत्ता उसको हातमा सुम्पिदेऊ र तिमीहरू आराम गर। अनि हेर भ्रष्टाचारीलाई कसरी ठेगान लगाउँछ र हत्याराहरूलाई कसरी ठेगान लगाउँछ। अनि जेनजीको आन्दोलनमा घुसपेट भएर जुन जेनजीहरूले पनि 76 बालबालिकाको हत्या गराउन उस्काएको थियो र त्यहाँ घुसपेट भएर सिंहदरबार जस्तो कुरा, जेलहरू जस्तो कुरा, कारागार जस्तो कुरा, अदालतहरू जस्तो कुरा, भवनहरू तोडफोड आगजानी गरेको थियो। हाम्रो संरचना, हाम्रो सार्वजनिक सम्पत्ति, हाम्रो ऐतिहासिक सम्पत्तिहरू सबै जलाएर ध्वस्त बनाएको थियो, जहाँ बालेनले पहिले धम्की दिएको थियो। आज त्यो सबै पुरा भयो, सिंहदरबार पनि आगो लाग्यो। र यस्ता व्यक्तिहरूलाई अनि गोली ठोक्न आदेश दिने गृहमन्त्री र प्रधानमन्त्री केपी ओली र रमेश लेखकलाई र आर्जु राणा जस्तो भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेटको काण्ड मचाउनेहरूलाई, यिनीहरूलाई जेल रविले नै हाल्छ, रविले नै हाल्नुपर्छ। सबैलाई, एउटालाई छोडिनु हुँदैन। रविलाई चाहिँ पहिला रिहाई गर्नुपर्छ। ए जिउँदो लास भएका हामी भेडा नेपाली जनताहरू अब त उठौँ, बोलाउन सामाजिक सञ्जालबाट। के जेनजीसँग हामी डराएको हो? हामी डराउँछौँ? अब त बोलाउन, अब त रोडमा आउन, विरोध गराउन, रविलाई न्याय दिनको लागि गराउन। तर निश्चित हुन्छ, निश्चय नै एक दिन हुनेछ। आज होस् भोलि होस्, यो अन्तरिम सरकारले चुनाव गर्नु, फागुन 21 गते चुनाव हुनुभन्दा अगाडि डरलाग्दो आन्दोलन हुनेछ। त्यतिखेर विध्वंसा मचिनेछ, आगो बल्नेछ, त्यतिखेर कोही बाँच्न पाउँदैन, कोही भाग्न पाउँदैन। हेक्का रहोस्, यो डरलाग्दो आन्दोलन गर्छ। आर्मी हाल, पुलिस हाल, विदेशबाट आर्मी मगा, गुन्डाहरू मगा, जोसुकै मगा, हामीलाई मतलब भएन। तर हामी बढ्छौँ भने चाहिँ बढ्छौँ, बढ्छौँ नेपाली जनताहरू। अब आगो लाग्छ, यो हेक्का रहोस्, आगो लाग्छ। हाम्रा साथीभाइहरू अब त्यसको लागि तयारी हुँदैछन्, देशको लागि शहीद हुन भने जेनजी फुच्चे भाइहरू शहीद भएका थिए। एउटा सामाजिक सञ्जाल बन्द गरिएको कारणले गर्दाखेरि त्यसको लागि आन्दोलन गर्न आएका थिए, तर आज शहीद भए। आज त्यो भ्रष्टाचारीको मुद्दा 10 वर्ष अगाडि सिधा कुरा जनतासँग चलाउँदाखेरिदेखि नै, रवि लामेछानेले न्युज 24 चलाउँदाखेरिदेखि नै भ्रष्टाचारीको मुद्दा उठाएको, आज त्यो आज अरूले फाइदा लिन खोज्दैछ। त्यसमा अरूले त्यसमा के भन्नु, अब अरूले के गर्न खोज्दैछ तपाईँहरू सबैलाई थाहा छ, यो कुरा भनिराख्न पर्दैन। अरूले नै यसमा राज गर्न खोज्दैछ, आफ्नो नाम जोड्न खोज्दैछ, पपुलर हुन खोज्दैछ। त्यो हामीलाई स्पष्ट थाहा छ, कसैले सिकाउनु पर्दैन, कसैले भनेर हुँदैन, त्यो हामीलाई स्पष्ट रूपमा थाहा छ। र अरू कुरा रह्यो है, जति पनि नेपालीहरू विदेशमा आज बेचिएका छन् सबै काङ्ग्रेस एमाले गरेको। अनि म काङ्ग्रेस एमालेको झोलेहरूलाई के भन्न चाहन्छु भने, ए झोले कुकुरहरू सुन है, कुकुर सुन, जति पनि नेपाली जनता आज कसो कारणले गर्दा विदेशमा छ त्यो सोच पहिला, गएर खोजी गर। हावामा आएर ट्याक्स मेसेज गरेर पोस्ट गर्दैमा तेरो कुरा कसले पत्याउँदैन क्या दलाल। पत्याउनु पत्याउँछ होला तँ जस्तो भ्रष्टहरूले, केपीको र सेरेको गु खानेहरूले पत्याउँछ होला, रविको विरोध गर्नेहरूले र म जस्तो नेपाली जनताको विरोध गर्नेहरूले पत्याउँछ होला। यति कुरा याद राख। तिमीहरूलाई घर घरबाट फेरि निकालेर कुटिनेछ, रोडमा घिसारिनेछ, गिद्दाले सुनो खाए जस्तै गरेर छरपष्ट गरेर तिमीहरूको आन्द्रा भुँडी केलाइनेछ रोडमा। यति कुरा याद राख। तिमीहरूले अति गर्नु, अत्याचार नगर्नु। त्यो हेरिरहेको छ हामीहरूले। अब कतिको रगत बग्छ त्यसको लेखाजोखा सबै तिमीहरूले जिम्मा लिनेछस्, तिमीहरूले सबै तिमीहरूले नै बेर्नेछस्। जतिको हत्या हुन्छ नि, जतिको मृत्यु हुन्छ नि, तँहरूले बेर्नेछस्। यो एका रहोस्। अब धेरैको रगत बग्नेवाला छ। तपाईँहरूले यो अन्तरिम सरकार भएको ठाउँमा यो मेरो भिडियो पुर्याइदिनु होला, सक्दो सेयर लाइक गरिदिनु होला तपाईँहरू नेपाली हो भने। हस् त, यो भन्दै अहिलेको भिडियोबाट जान चाहन्छु र बिदा लिन चाहन्छु। हस्त नमस्ते।